यस्तो गरेर जयमसीह भन्यो, यस्तो प्रकारले जयमसीह गर्यो। उसले बोल्न त सक्दैन थियो, तर उसले त्यसरी बोल्यो। अनि छोराले मलाई भन्यो, बा अब मम्मीलाई नरोक्नुहोस्, मम्मीलाई जान दिनुहोस्, प्रभु आइसक्नुभयो, मम्मी प्रभुसँग बात गरिरहनु भएको छ, मम्मीलाई नरोक्नुहोस्। मैले भनेको थिएँ कि तिमी जाने र भनेर। अनि छोराले भने बा नरोक्नुहोस् प्रभु, मम्मीलाई जान दिनुहोस्, तपाईँले मम्मीलाई जान दिनुहोस्, मम्मी एकदम तयारी हुनुहुन्छ भन्यो।
कस्तो अद्भुत गवाई छोडेर आफ्नो छोरी जानुभयो,
Living what a wonderful testimony she has gone
आफ्नो स्वामीलाई सम्झाइराखिकन।
and advising her husband.
अनि उहाँले एकदमै साहसपूर्वक भन्नुभयो कि मैले मेरो सेवा पुरा गरेँ।
And with courage she proclaimed that she had finished her ministry.
एकदम प्रभु उहाँलाई लिनको लागि आउँदै गरेको पनि देख्नुभयो।
She saw that God is coming to receive her.
यो कस्तो अद्भुत कुरा हो यो कुरा।
What a wonderful thing this
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
is.
17 पद,
And verse 17.
तेरो बिचमा हुनुहुने परमप्रभु तेरा परमेश्वर सामर्थी हुनुहुन्छ, उहाँले बचाउनुहुनेछ, तेरो करुणाले उहाँ आनन्द मनाउनुहुनेछ, उहाँ आफ्नो प्रेममा चुप रहनुहुनेछ, उहाँले तेरो कारणले गर्दा गीत गाउँदै आनन्द मनाउनुहुन्छ।
The Lord thy God in the midst of thee is mighty. He will save, he will rejoice over thee with joy. He will raise in his love, he will joy over thee with singing.
कति राम्रो प्रतिज्ञा यो सालमा प्रभुले आफ्नो छोरीलाई दिनुभएको रहेछ,
What a beautiful promise God has provided her.
भन्नुभएको रहेछ,
Here he said,
तेरो बिचमा हुनुहुने परमप्रभु परमेश्वर सामर्थ्य हुनुहुन्छ,
the God which is among you is mighty.
उहाँले बचाउनुहुनेछ, तेरो कारणले गर्दा उहाँ आनन्द रमाउनुहुनेछ,
He will save. He will rejoice because of you.
उहाँले आफ्नो प्रेममा चुप रहनुहुनेछ,
And he will raise in his love.
त्यहाँदेखि उहाँले आफ्नो करुणा गीत गाउँदै आनन्द मनाउनुहुनेछ।
And he will joy over thee with singing.
कस्तो अद्भुत प्रतिज्ञा।
What a wonderful promise.
अनि यस प्रकार प्रभुले जो भन्नुभयो
And what God has done this year,
यसको जीवनमा पुरा भएको छ।
and it is fulfilled in her life.
अनि जो आखिरी घडीमा जुन समय उहाँले व्यतीत गर्नुभयो आफ्नो स्वामीसँग,
And the days which she had spent with her husband,
यो एउटा बहुत मार्मिक कुरा छ।
and it is very heart-touching.
अनि यो कुरा हामीले सुन्न आवश्यक छ।
And we have to hear this thing.
अनि भाइ मनकाजीले यो कुरा थोरै शब्दमा बताउनु सक्नुहुन्छ।
And Brother Mankaji, he will tell you in short.
ल आउनुहोस् भाइ, तपाईँले आखिरी घडीमा बहिनीले के भनेर जानुभयो यो कुरा सबैलाई बताइदिनुहोस्।
And we'll welcome him what she said in the last days. I think it's not necessary.
पर्दैन।
हामी प्रार्थना गरौँ। प्रभुजी धन्यवाद दिन्छौँ, यति सुन्दर समय दिनुभयो। आफ्नो छोरीले जे जति कुराहरू बताएको छ प्रभुको सामु बताउन गइरहेको छौँ। प्रभुले उहाँलाई सामर्थ्य दिनुहोस्, दुष्टतालाई हटाइदिनुहोस्। दिने प्रार्थना सुनि ग्रहण गर्नुहोस्। यो गएको मङ्गलबारको कुरा हो, आज आइतबार हो। गएको मङ्गलबार हामी आज सोमबार हो, गएको मङ्गलबार हामीले हस्पिटल फलोअपमा गयौँ।
यो तैँले बन्द गरिदिनु, खुलै छ, खुलै।
मङ्गलबार नै यो हात खुट्टा अलिकति स्वेलिङ भएको थियो र जानुपर्ने हामी आइतबार थियौँ, आइतबार गयौँ। आइतबारमा ब्लडमा त्यति नराम्रो खराबी नभएको कारणले हामी फर्केर आयौँ। अनि बुधबार फलोअप थियो, अनि फेरि स्वेलिङ देखेर हामी मङ्गलबारै गयौँ। मङ्गलबार जाँदा हुँदै ब्लडमा अलिक खराबी आयो।
अनि एडमिसन भयौँ। अनि बुधबारको दिनमा डक्टरको केही दबाईहरू चलायो। अनि बुधबार ब्लड रिपोर्ट अझै पनि नराम्रो आयो, सिबिसीहरू बढ्यो, क्रिएटिनाइनहरू बढ्यो। यसरी बुधबार अलिकति समस्याहरू बढ्दै गयो। अनि बिहिबारको दिन बिहान 4 बजे दिदीलाई चाहिँ दिउँसो निन्द्रा लाग्थ्यो, राति निन्द्रा लाग्दैन थियो, घन्टा घन्टामा टोयलेट गरिरहनु पर्थ्यो। अनि 4:30 बजेतिर दिदीले मलाई
Yes.
बोलाउनु भयो। म गएँ, मलाई भन्नुभयो मलाई हग गर्नु न भन्यो। मैले यसो गरेर हग गरेँ। अनि मलाई आँखामा आँसु आयो। अनि मैले के बोल्न सकिनँ। अनि म बस्न गएँ। अनि मपट्टि हेरेर हाँस्नुभयो, हाँस्नुभयो। अनि मैले भने किन तिमीले मलाई आज देखेर हाँसेको भने। उहाँले भन्नुभयो तपाईँ किन रुनुहुन्छ, तपाईँ अब नरुनु, तपाईँ बलियो हुनु, मेरो सेवा पुरा भयो आज, म प्रभु घर जाँदैछु भन्नुभयो। अनि म उठेर गएँ। किन तिमी त्यस्तो भन्दैछौ, त्यसो नभन न भनेर मैले उसको सधैँभरि जस्तै उसको पछाडि ढाडमा म यसरी सुमसुमाइरहन्थेँ, मालिस गरिरहन्थेँ, अगाडि पनि म मालिस गरिरहन्थेँ। अनि त्यत्तिकै हामी कुराहरू भयो। हुँदा हुँदा अनि हामीले उता छोराहरूसँग पनि भिडियो कलमा बस्यौँ। छोराहरू चाहिँ शनिबार मात्रै उनीहरू युएसए गएको थियो, छोरा बुहारीहरू। अनि भिडियो कलमा हामी बस्यौँ, छोरा नाति हामी सबै बुहारीहरू हामी सबैजना भिडियो कलमा बस्यौँ। अनि हामी कुराहरू आफ्नो कुराहरू गर्दै गर्दै हामी गयौँ। जाँदाखेरि दिदीले मलाई भन्नुभयो तपाईँ अब आफ्नो सेवा गर्नु ल भन्नुभयो। छोराहरूसँग त्यस्तै कुराहरू गर्नुभयो। अनि मैले टाउकोमा सुमसुमाइदिएँ। जब मैले टाउकोमा सुमसुमाउँदाखेरि चाहिँ दिदीले भन्नुभयो मेरो टाउकोमा हात नराख्नुहोस्, म प्रभु आइसक्नुभयो, अब म प्रभु घर जानुहुन्छ, हात नराख्नुहोस् भन्नुभयो मलाई। अनि मैले हात राखिनँ। अनि त्यहाँबाट उहाँले अहिले भजन सङ्गत जो 210 उहाँले राम्रोसँग गाउनुभयो। अनि उहाँले कति विश्वासीलाई के कुरा उहाँले भन्नुभएको थियो, मैले त्यो कुरा चाहिँ मैले बिर्सेँ। किन त्यो कुरा गर्दा मेरो मनै एकदमै बोल्न नसक्ने म उठेँ। अनि उहाँले भजन गाउनुभयो। अनि उहाँले फेरि पनि छोराहरूसँग कुरा गर्नुभयो। अनि छोरा अङ्कितले मलाई भन्यो, हामी भिडियो कलमा थियौँ, बाबु सानो हाम्रो नाति छ जुन अहिले भर्खर 22 महिनाको छ, अहिले यसरी बाबु बज्यैलाई जयमसी गर भने सानो बालकले यस्तो गरेर जयमसी भन्यो, यस्तो प्रकारले जयमसी गर्यो। उसले बोल्न त सक्दैन थियो, तर उसले त्यसरी बोल्यो। अनि छोराले मलाई भन्यो, बा अब मम्मीलाई नरोक्नुहोस्, मम्मीलाई जान दिनुहोस्, प्रभु आइसक्नुभयो, मम्मी प्रभुसँग बात गरिरहनु भएको छ, मम्मीलाई नरोक्नुहोस्। मैले भनेको थिएँ कि तिमी जाने र भनेर। अनि छोराले भने बा नरोक्नुहोस् प्रभु, मम्मीलाई जान दिनुहोस्, तपाईँले मम्मीलाई जान दिनुहोस्, मम्मी एकदम तयारी हुनुहुन्छ भन्यो। अनि मैले भने के तिमी जाने नै हो र भने मैले यसरी। अनि उसले यसो गर्यो फेरि। अनि मैले भने ठिकै छ, त्यसमा हामी केही समय अझै सँगै बस्नुपर्छ ल भने, हुन्छ भन्नुभयो। त्यतिखेर चाहिँ हुन्छ भन्नुभयो। अनि त्यसपछि उहाँले बोल्नु भएन त्यति भनेपछि। अनि यो बिहिबारको हामी 4:30 बजीदेखि 8:45 बजीसम्मको कुरा थियो। यति लामो कुरामा कति कुराहरू चाहिँ अब भन्दाखेरि लामो हुन्छ होइन। त्यसपछि अनि डक्टर उहाँले बोल्न छोडिसकेपछि अनि डक्टर आउनुभयो, ब्लड टेस्ट पनि आयो। अझै पनि ब्लड टेस्टहरूमा चाहिँ अझ पनि धेरै खराबीहरू देखियो त्यहाँ। अनि तपाईँको यो युरिनमा ब्लड देखियो। अनि ब्लड देखिसकेपछि डक्टर आउनुभयो, यो युरिन चाहिँ अलिकति ब्लड देखेको इन्फेक्सन हो, यसलाई चाहिँ हामीले जुन जहाँबाट लिकेज भएको हो यसलाई ब्लकेज गर्न मिल्छ, यसलाई चाहिँ हामी ब्लकेज गर्ने कुरा गऱ्यौँ। अनि ब्लकेज गर्नुभन्दा गर्ने कुरा हुँदा हुँदा नै उहाँको जुन केसहरू झन् बिग्रिँदै बिग्रिँदै उहाँहरू बोल्न सक्नु भएन। अनि बिहिबार 3:30 बजे करिब फेरि उहाँको होस आयो। होस आइसकेपछि ए होइन बिचमा, त्योभन्दा बिचमा चाहिँ डक्टरले मलाई के भन्नुभयो भने उहाँको अवस्था एकदम क्रिटिकल छ, उहाँलाई भोलि आइसियुमा लानुपर्ने अवस्था आउँछ, भेन्टिलेटरमा हाल्नुपर्ने अवस्था आउँछ, उहाँलाई छातीमा पम्प गर्नुपर्ने, पाइप लगाउनु पर्ने अवस्था आउँछ। यो एउटा तपाईँको एउटा अप्सन दिन्छु तपाईँलाई, एउटा अप्सन यो हो, अर्को अप्सन चाहिँ तपाईँ बेडमा राखेर मेन्टेन गर्न सक्नुहुन्छ भनेर मलाई डक्टरले भन्नुभयो। मैले भने ठिक छ, यो केस मलाई थाहा छ, मलाई यो किनकि यो 2021 डिसेम्बरबाट सुरु भएको हो, म तपाईँलाई आइसियुमा पनि दिन्न, भेन्टिलेटर लगाउन पनि म तपाईँलाई दिन्न र मेरो वार्डमा राखेर मेन्टेन गरिदिनुहोस्, जे हुन्छ मेरो अगाडि नै होस् भनेर मैले यसरी डक्टरलाई भने। तर उहाँले त्यस प्रकारले गर्नुभयो। अनि पछि 3:30मा उहाँको होस खुल्यो। त्यतिखेर हाम्रो दिदी दबरा पनि आइपुग्नु भएको थियो, अनि हाम्रो भान्जाहरू सबै परिवारहरू आउनुभएको थियो, उहाँहरूसँग राम्रोसँग कुराकानी गर्नुभयो। अनि त्यसरी हुँदा अनि 8 बजीतिरको कुरा बेलुका उहाँले म भन्नुभयो, मलाई के खाना देऊ, मलाई अब खाना खान देऊ, मलाई रोटी देऊ, मलाई के बिस्कुट देऊ, मलाई भोक लागिरहेछ, छिटो गरिदेऊ न, म खान्छु अनि म जान्छु झन् भने जस्तो कुरा गर्नुभयो। अनि त्यतिखेर खानपिन हामीले दियौँ अलिअलि, अनि खानुभयो, छिटो ल्याऊ छिटो ल्याऊ भन्नुभयो। अनि त्यसपछि उहाँले भन्नुभयो, ऊ त्यो कुनामा केदार भान्जालाई चाहिँ ऊ त्यो कुनामा किरा छ, त्यसलाई हटाऊ भन्नुभयो। अनि उहाँले भन्यो हटाइदिएँ भन्नुभयो। फेरि भने त्यहाँ एउटा परेवा बसिरहेछ भन्यो भने त्यो परेवा नि हटेर गयो होइन, यता पनि दुईवटा बसिरहेछ भने यसरी देखाउनु भयो, यसरी यता एउटा थियो, यता दुईवटा परिवार बसिरहेछ, त्यो पनि हटाइदेऊ, अनि त्यो पनि छ, त्यो पनि भन्ने कुरा भयो, त्यो पनि गइसक्यो माइजू भन्नुभयो। अनि जब त्यतिखेर परेवाको कुरा आयो अनि मलाई झट्टै मलाई याद आयो कि किन मैले केही समयको लागि अझ पनि बस न भन्दाखेरि प्रभुले त्यो समय दिनुभएको रहेछ भन्ने कुरो मलाई त्यतिखेर महसुस भयो। अनि उहाँले खानासाना खाइसक्नुभयो, हात सात धोइसक्नु भएपछि अनि उहाँ चाहिँ फेरि पनि उहाँ बोल्न सक्नु भएन, उहाँ चुपचाप लाग्नुभयो। अनि फेरि आइसियुमा कुरा भयो, उहाँले भन्नुभयो अझ केस बिग्रिँदै गइरहेछ, आइसियुमा पठाउनुपर्छ तपाईँले भन्नुभयो। मैले आइसियुमा त म पठाइदिन्छु, ठिक छ, त्यो हार्ट लेभल बढेको कारणले गर्दा हार्ट त्यो उसको लागि भन्नु, मोनिटरको लागि भन्नुभयो, मोनिटरलाई त म पठाइदिन्छु, तर तपाईँले कुनै पनि मेरो मान्छेलाई तपाईँले कुनै पनि चोटपटक लगाउनु पाउनुहुन्न, हो भने मात्रै पठाउँछु भन्ने कुरा गरेँ। लग्यो। बिहान 6 बजे फेरि मलाई बोलायो। डक्टरले भन्यो हार्ट त एकदम लक्कीले हार्ट कन्ट्रोलमा छ, तर अक्सिजनको लेभल 1 टाइम 10 टाइम्स बढेको छ भन्यो। पहिला 1मा चलिरहेको अक्सिजन 10-11मा चल्नु पर्ने छ, र केस रिस्क छ भन्नुभयो। जेसुकै होस् म भेन्टिलेटर हाल्दिनँ, तर मलाई मेरो चाहिँ परिवारलाई चाहिँ मलाई वार्डमा दिनु भन्ने मैले भने। उहाँले करिब 8-9 बजीतिर वार्डमा दिनुभयो। त्यसपछि उहाँले सबैजनासँग भेट्ने चाहिँ समय पायो। अनि यत्तिकै हुँदा हुँदा बेलुका 5:20 करिब 5:25 बजी चाहिँ उहाँले प्राण त्याग्नुभयो। उहाँले यति कुरा भनेर जानुभयो, मेरो सेवा मैले पुरा गरेँ, तपाईँ अब सेवा गर्नु, मलाई प्रभु मलाई लिन आइसक्नुभयो, म प्रभु भएर जान्छु भनेर उहाँले मसँग यति कुरा चाहिँ गर्नुभयो। यो मैले तपाईँलाई सर्टकटमा भनेको किन हामीसँग समयको अभावले गर्दा है, म तपाईँलाई यत्तिकै नै राख्छु। जय मसीह।
प्रभुलाई धन्यवाद छ एउटा साँचो जिउँदो गवाईको लागि।
Thank be to God for this living testimony.
यस्तो अन्त्यसम्म होसमा रहेर सबै कुरा गरेको हामी चाल पाउँछौँ। होसमा रहेर सबै कुरा गरेको चाल पाउँछौँ।
Being conscious in last days he has done, the same we have known this.
यो कति धन्यको कुरा हो।
What a blissful thing is this.
जस्तो उहाँले भन्नुभयो, मैले मेरो सेवा पुरा गरेँ, अब म प्रभुकहाँ जान्छु।
She said that I have finished my course in ministry and I'm going to my dear Lord.
अनि यो कुरा गर्दा हामी एउटा पद परमेश्वरको वचनमा याद आउँछ।
And while talking about this, we remember one word from the Word of God,
भजन सङ्ग्रह किताब
the book of Psalm
37 अध्यायको 37 पद,
37 and verse 37.
37को 37 पद।
37 and verse 37.
सिद्ध मानिसलाई चिनिराख र सिद्ध चाल चल्नेलाई हेर, किनकि यस्तो मानिसको अन्त्य शान्तिमय हुन्छ।
Mark the perfect man and behold the upright, for the end of that man is peace.
यो कस्तो अद्भुत गवाई छोडेर आफ्नो छोरी जानुभयो,
Living what a wonderful testimony she has gone,
आफ्नो स्वामीलाई सम्झाइराखिकन।
and advising her husband.
अनि उहाँले एकदमै साहसपूर्वक भन्नुभयो कि मैले मेरो सेवा पुरा गरेँ।
And with courage she proclaimed that she had finished her ministry.
एकदम प्रभु उहाँलाई लिनको लागि आउँदै गरेको पनि देख्नुभयो।
She said that God is coming to receive her.
यो कस्तो अद्भुत कुरा हो यो कुरा।
What a wonderful thing is this.
जस्तो प्रभुले भन्नुभएको कुरा पुरा भएको छ।
And the word who is God has told is fulfilled.
यूहन्नाको सुसमाचार यहाँ पाउँदछौँ।
Gospel of John,
यूहन्ना किताब सुसमाचार
Book of John,
14 अध्यायको 3 पद।
14 and verse 3.
मैले गएर तिमीहरूको निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, म जहाँ छु त्यहाँ तिमीलाई पनि हौ भनेर म तिमी कहाँ आफू कहाँ लैजानेछु।
And if I go and prepare a place for you, I will come again and receive you unto myself, that where I am, there ye may be also.
यहाँ भन्छ म फेरि आउँछु,
I am coming again.
म जहाँ छु त्यहाँ तिमीलाई पनि हौ भनेर म तिमीलाई आफू कहाँ लैजान्छु।
Where I am, and I am going to take you there.
अनि जसै प्रभुले प्रतिज्ञा गरेको प्रतिज्ञा उहाँको जीवनमा पुरा गर्नुभयो।
And the God has fulfilled the promise which He promised on her.
यसकारण जब यस प्रकारका मृत्युको कुराहरू हामी सुन्छौँ
And when we hear in such appointment,
अनि यस प्रकारले यहाँनिर हरेकको हृदयमा एउटा इच्छा जाग्दछ।
and there arose a will in heart of everyone.
गिन्ती किताब 23 अध्यायको 10 पद अनुसार,
The book of Number 23 and 10.
गिन्ती किताब 23 अध्यायको 10 पद,
The book of Number 23 chapter and verse 10.
कसले याकूबको धुलो र इजरायलको चौथो भागको सङ्ख्या गन्ती गर्न सक्छ? मेरो मृत्यु पनि धर्मीजनको मृत्यु जस्तै होस् अनि मेरो अन्त्य उसकै जस्तो होस्।
Who can count the dust of Jacob and the number of the fourth part of Israel? Let me die the death for the righteous, and let my last end be like his.
कस्तो राम्रो, मेरो मृत्यु धर्मीजनको जस्तै होस्
My death be like the death of righteous,
अनि मेरो अन्त्य उसकै जस्तो होस्।
and my end may be like this.
गीत गाएर आफ्नो सेवा तुरिसकेको बुझेर
By singing and proclaiming that our own ministry has fulfilled,
प्रभु लिन आउनुभएको कुरा जानेर
and knowing God is coming to receive,
अनि यस संसारबाट जानु भन्ने कुरा कति ठुलो कुरा हो।
and the living this earth, what a wonderful thing is this.
त्यति मात्र होइन, आफ्नो स्वामीलाई पनि सम्झाइराखेर जानुभयो।
Not only this, she advised and she gave the consolation to her husband too.
यसै कारण यहाँ परमेश्वर वचनले बताएको छ,
So the word of Lord God has told us,
धर्मीजनको मृत्युमा पनि आशा हुन्छ अरे।
and there is hope in the death of righteousness.
Hitopadesha किताब 14 अध्यायको 32 पद,
The book of Proverbs 14 and 32.
दुष्ट चाहिँ उसकै दुष्टताले गर्दा लखेटिन्छ, तर धर्मीजनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ।
The wicked is driven away in his wickedness, but the righteous hath hope in his death.
धर्मीजन भनेको को हो?
And who is the righteousness?
त्यो हो जसले प्रभु येशू मसीहमाथि विश्वास गरेर आफ्नो जन्मेको पापलाई उसको रगतले धोएको छ,
He is that who has believed in Lord and washed away his sin,
जसले प्रभुलाई आफ्नो हृदयमा आउन दिएको छ
who has led God to be in his heart,
अनि उसको आज्ञा पालन गरिकन बप्तिस्मा लिएको छ
and by obeying his commandment and had been baptized,
अनि उनी प्रेरितको शिक्षामा
And in the doctrine of apostle, in fellowship, in breaking of bread, and in prayers,
सङ्गतिमा, Roti भचाइमा, प्रार्थनाहरूमा, धन्यवाद चढाउने सम्बन्धमा
in thanksgiving,
अनि गवाई दिने सम्बन्धमा
in telling the testimony,
अनि यस प्रकार प्रभु घरमा स्वेच्छा भेटीहरू ल्याउने कुरामा लागिबस्छन्,
and bringing the free will offering in the house of God, and they are the righteous.
तिनीहरू नै धर्मी जनहरू हुन्। अनि यस्तो मान्छेहरूको मृत्युमा पनि आशा हुन्छ।
And there is hope in death of such people.
यसकारण परमेश्वर वचनले बताएको छ, धर्मी जनको मृत्यु चाहिँ परमेश्वरको दृष्टिमा अनमोल छ अरे।
So the word of God has said, the death of righteous is precious in the sight of Lord.
भजन सङ्ग्रह किताब हामी फेरि त्यसलाई पढ्नेछौँ सबैजना मिलेर।
The book of Psalm, we are going together.
भजन सङ्ग्रह किताब 116 अध्यायको हामी 15 पदलाई पढ्नेछौँ।
The book of Psalm 116 and verse 15.
सबले पढ्नुहोस् ल दया दिकन।
Okay, we'll do it together.
15 पद, प्रभुको दृष्टिमा उहाँका पवित्र जनको मृत्यु अनमोल छ।
15. Precious in the sight of the Lord is the death of his saints.
अब किन अनमोल छ त परमेश्वरको दृष्टिमा मान्छेको मृत्यु?
Why the death occur?
अब हेर, धर्मी जनको मृत्यु किन परमेश्वरको दृष्टिमा अनमोल छ?
Why the death of righteous is precious in the sight of Lord?
परमेश्वर वचनले भन्छ,
The word of God said,
परमेश्वरको दृष्टिमा मान्छे अनमोल छ अरे।
in the sight of God, man is precious.
जसले आकाश र पृथ्वी बनाउनु भयो,
The God who created heaven and the earth,
जसले मान्छेलाई आफ्नो स्वरूपमा बनाउनु भयो, त्यो मान्छे परमेश्वरको दृष्टिमा अनमोल छ।
who created the man in his own image, that man is precious in the sight of the Lord.
त्यसकारण आज यहाँ कोही हुनुहुन्छ
So if here is anyone who hasn't known the living God,
आज यो परमेश्वरलाई चिन्नु भएको छैन, आज यस विशेष दिनमा
in this today's special day, and you have to know this.
यो कुरा तपाईँलाई थाहा होस्, तपाईँ परमेश्वरको दृष्टिमा अनमोल हुनुहुन्छ।
You are precious in the sight of Lord.
परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ।
The Lord loves you, and the Lord wants to bless you.
यशैया किताब 43 अध्यायको 4 पद, यशैया किताब 43 अध्यायको 4 पद,
The book of Isaiah 33, 43, the book of Isaiah 33 and verse 4.
तिमी मेरो दृष्टिमा अनमोल भएका छौ, तिमी आदरका योग्य भएका छौ, मैले तिमीलाई प्रेम गरेको छु, यसै कारण म तिम्रो सट्टामा मानिसहरू र तिम्रा प्राणको सट्टामा जातिहरू दिनेछु।
Since thou wast precious in my sight, thou hast been honorable, and I have loved thee. Therefore will I give men for thee and people for thy life.
कति राम्रो कुरा।
What a beautiful thing.
कसले बनाउँदैछ?
Who is telling this thing?
परमेश्वरले बनाउँदैछ।
The God.
कसलाई बनाउँदैछ?
To whom he is saying?
हरेक मान्छे जाति जसलाई उहाँले बनाउनु भएको छ।
To every human being, and whom he has created.
उहाँले भन्नुहुन्छ, तिमी मेरो दृष्टिमा अनमोल छौ,
He is telling, you are precious in my sight.
यसकारण तिमी आदरणीय पनि भएका छौ, यसकारण म तिमीलाई प्रेम गर्छु।
So you are honorable also. That's why I am loving you.
यसकारण यहाँ कोही हुनुहुन्छ आजको दिनसम्म यो परमेश्वरलाई चिन्नुभएको छैन भने,
So, is there anyone who has not known the God?
आज हाम्रो बहिनी सलोमी स्वर्ग जानुभएको दिनमा
And the day today, our sister Salome has entered heaven in this day.
यो तपाईँको लागि नि यो परमेश्वरको आवाज छ।
This is the voice of God for you.
किनकि परमेश्वरले मान्छेलाई पशु पक्षीको रूपमा होइन, आफ्नो स्वरूपमा बनाउनु भएको।
Because God had not created man in the image of animal, but he has created his in own image.
उत्पत्ति किताब 1 अध्याय 26 पद,
The book of Genesis, chapter 1, 26.
उत्पत्ति किताब 1 अध्यायको 26 पद।
The book of Genesis, chapter 1 and verse 26.
परमेश्वरले भन्नुभयो, हामी मानिसलाई आफ्नै स्वरूप र हाम्रै समानतामा बनाऊ र उनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीमाथि, घरेलु पशुमाथि, सारै पृथ्वीमाथि, पृथ्वी घस्रे हरेक जन्तुमाथि अधिकार राखुन्।
And God said, let us make man in our image, after our likeness, and let them have dominion over the fish of the sea, and over the fowl of the air, and over the cattle, and over all the earth, and over every creeping thing that creepeth upon the earth.
27 पद, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले उसलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो, उनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो।
And verse 27, so God created man in his own image, in the image of God created he him.
अनि कसरी उहाँले बनाउनु भयो?
And how he created?
कुनै पशु प्राणीबाट होइन,
And not from any animal.
तर परमेश्वरले धुलोबाट बनाउनु भयो भन्छ।
And God created him with dust of the earth.
अनि बनाइकन जीवनको सास आत्माभित्र हालिदिनु भयो।
And after creating, he blew the breath of life in his nostrils.
2 अध्यायको 7 पदमा
Chapter 2 and verse 7.
परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो, उनको नाकमा प्वालमा जीवनको श्वास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए।
And the Lord God formed man of the dust of the ground and breathed into his nostrils the breath of life, and man became a living soul.
यसकारण मान्छेमा उसको श्वास आत्मा हालिदिनु भयो।
In this way, God blew the soul in the man.
यसकारण यो जो परमेश्वरले दिएको त्यो आत्मा छ,
That's why the soul which God has given,
यो एकदम उनको दृष्टिमा अनमोल छ।
it is very precious in His sight,
यो चाहिँ परमेश्वरको भाग हो यो।
which is a part of God.
अहिले पनि जतिजना यस प्रकारले नानीहरू गर्भमा आउँछन्,
Likewise, till now also, the baby and other, that means which we conceive,
conceive, त्यति बेला परमेश्वरले आत्मा हालिदिनुहुन्छ भनेर भन्छ।
in that time God give the soul and His spirit.
जकरिया किताब 12 देखि 1 पद, जकरिया किताब 12 देखिको 1 पद।
The book of Zechariah 12 and verse 1.
इजरायलका निम्ति प्रभुको वचनको भविष्यवाणी, प्रभु हुनुहुन्छ जसले आकाश फैलाउनुहुन्छ, पृथ्वी जसको चलाउनु अनि मानिसभित्र त्यसको आत्मा रच्नुहुन्छ।
The burden of the word of the Lord for Israel, saith the Lord, which strengthened forth the heavens and laid the foundation of the earth and formed the spirit of man within him.
अब यो परमेश्वरको जो आत्मा छ,
Now this, the Spirit of God,
यो मृत्यु पश्चात यो आत्मा परमेश्वरमा फर्केर जानुपर्छ।
and after that is returned to God.
यसकारण यो बहुतै प्रेसियस कुरा छ।
त्यसकारण यो एकदमै, sorry, that's why it is very precious.
यहाँनिर हामी उपदेशको किताबमा यो कुरालाई पाउँछौँ।
So we can read this in the book of Ecclesiastes
उपदेशको किताब 12 अध्यायको 7 पदमा,
and the chapter 12 and verse 7.
उपदेश किताब 12 अध्यायको 7 पद, तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्किनेछ अनि आत्मा परमेश्वरका फर्किजानेछ जसलाई त्यो दिनुभएको थियो।
The book of Ecclesiastes. Then shall the dust return to the earth as it was, and the spirit shall return unto God who gave it.
अब यस प्रकारले यो आत्मा परमेश्वरमा फर्केर जानुभन्दा अगाडि चाहिँ त्यो आत्माले मुक्ति पाएको हुनुपर्छ।
That's why before returning this spirit to the God, that soul must be saved.
यो शरीर त माटो भएर जान्छ,
This body will be changed into dust.
तर जो आत्मा परमेश्वरले दिएको छ
The spirit which God has given,
हामीले त्यसलाई समातेर राख्न सक्दैनौँ।
we cannot hold it.
कसैको मृत्युको दिनमाथि हाम्रो अधिकार छैन।
That's why we have no right over the death.
यहाँ परमेश्वर वचनले बताएको छ।
So the word of God is in the book of Ecclesiastes, chapter 8 and in verse 8.
उपदेशकको किताब 8 अध्याय 8 पदमा, उपदेश किताब 8:8 पद, आत्मा र रोकेर राख्न निम्ति आत्मामाथि अधिकार भएको कुनै मानिस छैन, न त मृत्युको दिनमा नै कसैको अधिकार हुन्छ, न त लडाइँमा छुट्टिने पाइन्छ, दुष्टता गर्नेहरूलाई दुष्टताले छुट्ने छैन।
Ecclesiastes 8 and 8. There is no man that hath power over the spirit to retain the spirit, neither hath the power in the day of death.
बस यति नै पाउँ, यति नै पाउँ है।
And
आत्मालाई रोकेर राख्नको निम्ति आत्मामाथि अधिकार भएको कुनै मानिस छैन,
to retain the spirit, there is no man who has the power over the spirit,
न त मृत्युको दिनमा नै कसैको अधिकार हुन्छ।
nor he has the power over the death.
त्यसकारण हाम्रो भाइ जो यस प्रकारले बहिनीसँग सँगै रहनुहुन्थ्यो,
That's why our brother who was with her
यो 4.5 वर्ष भयो होला बिमारी भएको,
together for 4 years, she was suffering with the disease for 4 years.
अनि उहाँले कहिले छोड्नु भएन।
He never leave her.
परमेश्वर वचनले भन्छ
The God of words, so word of God says,
आत्मालाई रोकेर राख्ने कसैको अधिकार छैन।
no one can hold the spirit.
न त मृत्युको दिनमा कसैको अधिकार हुन्छ।
Neither there is any power over the death.
हेर्दा हेर्दै त्यो आत्मा निस्केर गए
And when we see the spirit goes
अनि उनको मृत्यु भइगयो।
and see it, see death.
तर कति कति ठुलो कुरा परमेश्वर वचनले भन्छ, तिमी मेरो दृष्टिमा अनमोल भएको कारणले गर्दा
But what a great thing, the word of God says, since you are precious in my sight,
तिम्रो मृत्यु नै मेरो दृष्टिमा अनमोल छ।
your death is also precious in my sight.
किन? तिमीमा भएको आत्मा एकदम अमूल्य छ
Why? Because the spirit which is in you is precious.
अनि त्यो अमूल्य आत्माको मोल पनि एकदम अमूल्य छ।
And the value of that spirit is also precious.
यसै भजन सङ्ग्रह किताब
The book of Psalm
49 अध्याय 8 पद,
49, the book of Psalm 49 and verse 8.
भजन सङ्ग्रह 49 अध्यायको 8 पद, किनकि तिनीहरूको प्राणको छुटकाराको दाम अमूल्य छ र कहिले पुग्दैन। 49, 7 and 8 please, म पढ्दैछु।
Verse 8.
तीमध्ये कसैले पनि आफ्नो भाइलाई कुनै किसिमले छुट्याउन सक्दैन, न त उसको निम्ति परमेश्वरलाई छुटकाराको दाम नै दिन सक्छ, किनभने तिनीहरूको प्राण आत्माको छुटकाराको दाम अमूल्य छ र कहिले पुग्दैन।
Psalm 49 verse 6, 7 and 8. None of them can by any means redeem his brother, nor give to God a ransom for him, for the redemption of their soul is precious and it ceaseth forever.
याद गर्नु यो कुरा, 8 पदलाई सबैले पढ्नुहोस्।
Okay,
किनकि तिनीहरूको प्राणको छुटकाराको दाम अमूल्य छ र कहिले। त्यसकारण हामीले कुनै एउटा प्रेसियस अनमोल चिज हामीले किन्छौँ भने अनमोल दाम नै तिर्नुपर्छ।
That's why if we are going to buy any precious things, we have to pay the precious price too.
अनि यो अनमोल आत्मालाई किन्नको लागि,
To purchase this precious spirit,
यो अनमोल आत्माको छुटकाराको लागि
and for the ransom of this precious spirit,
परमेश्वर मान्छेको रूप लिएर संसारमा आउनुभयो
God came in the earth in form of man,
अनि उसको अमूल्य रगत बहाउनुभयो।
and he shed his precious blood,
त्यो रगतले आत्मालाई किन्नुभयो,
and he purchased our soul with that precious blood, and he gave the salvation to that spirit.
त्यो आत्मालाई उद्धार गर्नुभयो। परमेश्वरको वचन यो कुरा आएको छ।
And it is written in the Word of God.
पहिला पत्रुस किताब,
The book of 1 Peter,
पहिला पत्रुस किताब एक अध्याय
the chapter 1
एक अध्यायको हामी यहाँ परमेश्वर वचनमा पाउँदो रहेछौँ। एक अध्यायको हामी 18 पदलाई,
and verse 18.
किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खादेखि चलिआएका तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने थोकद्वारा छुटकारा पाएका छैनौ, तर निर्दोष निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको अमूल्य रगतद्वारा छुटकारा पाएका छौँ।
For as much as ye know that ye were not redeemed with corruptible things as silver and gold from your vain conversation, received by tradition from your fathers, but with the precious blood of Christ, is as of a lamb without blemish and without spot.
हामी पिता पुर्खाबाट चलिआएको जस्तो व्यर्थका रीतिथितिमा चलिरहेका थियौँ।
Not with the vain conversation
अनि
with fathers,
नाश हुने सुन र चाँदी र सुन जस्ता कुराबाट हाम्रो छुटकारा भएको होइन,
not with the perishable things like silver and gold,
तर निर्दोष निष्कलङ्क रगतको द्वारा,
but I forgot
निर्दोष निष्कलङ्क 18, 18, 19 पदलाई नै आउन,
that Okay, I'm going to read that. With the precious blood of Christ is lamb without blemish and without spot.
निर्दोष निष्कलङ्क थुमा अर्थात् प्रभु येशू मसीहको रगतद्वारा, ख्रीष्टको अमूल्य रगतद्वारा छुटकारा पाएका छौँ।
Is a lamb without blemish and without spot, we have got the salvation.
कति ठुलो कुरा।
What a great thing is this.
यसकारण प्रभु येशू मसीहको रगत
So the blood of God, Lord Jesus, it is blemish, without blemish, it is spotless,
एकदम निष्कलङ्क छ, निर्दोष छ, एकदमै प्रेसियस अनमोल छ।
and it is very precious.
यो अनमोल आत्मालाई यो अनमोल दाम तिरेर छुटकारा दिन्छ।
So for this precious spirit, he has paid the precious price.
कति धन्यका मान्छेहरू हामी।
What a blessed man we are.
यसकारण हामी एउटा गीत गाउँछौँ होइन, सुनको जोडले पैसा पोखी, सुनको जोडले पैसा पोखी भएन मुक्ति मेरो, मुक्ति मेरो,
That's why we sing with the price. पैसा पोखी मुक्ति मेरो पाठो ख्रीष्टको खुनद्वारा हो, सुनको जोडले पैसा पोखी भएन मुक्ति मेरो, मुक्ति मेरो पाठो ख्रीष्टको खुनद्वारा हो।
उनको पैसा भएन मुक्ति मेरो, मुक्ति स्वर्ग ख्रीष्टको। यसकारण हाम्रो प्रिय बहिनीको मुक्ति यो निष्कलङ्क निर्दोष अमूल्य रगतबाट भएको थियो।
That's why the salvation of her dear sister, she has got with the precious blood of Lord Jesus, who was without blemish and without spotless.
अनि जति जुन बेला हामीले उसलाई भिजिट गर्ने मौका पायौँ,
When we have got the opportunity to visit her,
उसको एकदमै अनुहार उज्यालो,
the face was so lightened.
केही उसलाई चिन्दै नभएको जस्तो हामी बुझ्थ्यौँ।
And we have seen that she hasn't been any disease.
एकदमै साहसिलो कुरा गर्नुहुन्थ्यो उहाँले।
She talked in very courageous way.
किन? किनकि उसको आत्माको प्रभुले छुटकारा दिइसक्नु भएको थियो।
Why? Because God has delivered her spirit from.
त्यसकारण आज हाम्रो आत्मा मात्रै उनको दृष्टिमा अनमोल होइन।
That's why not only in our sight her soul is precious, but the Bible tells
बाइबलले भन्छ हाम्रो रगतधरि पनि परमेश्वर दृष्टिमा अनमोल छ अरे।
our blood is also precious in the sight of Lord.
भजन सङ्ग्रह किताब 72 अध्याय, भजन सङ्ग्रह किताब 70 72 अध्यायको 14 पद।
The book of Psalm 70. The book of Psalm 73, 72 and verse 14.
उनले तिनीहरूको प्राणलाई थिचोमिचो र अत्याचारबाट छुट्याउनेछ, उनको दृष्टिमा तिनीहरूको रगत अमूल्य छ।
He shall redeem their soul from deceit and violence, and precious shall their blood be in his sight.
कस्तो राम्रो कुरा प्रिय हो।
What a wonderful thing is this.
परमेश्वरले हाम्रो जो आत्मा सृष्टि गरेको छ
The God who has created our spirit, it is very precious.
त्यो अमूल्य छ। परमेश्वरले जो रगत दिएको छ हाम्रो शरीरमा
The blood which God has given,
त्यो पनि परमेश्वरको दृष्टिमा अनमोल छ।
it is also precious in His sight.
कति धन्यको मान्छेहरू हामीहरू।
What a blessed, blessed human beings we are.
कतिको लागि मान्छेको रगतको मोल छैन।
And for some human beings, their blood is not precious.
कहिले एउटा सानो छुरीले रोपेर उसको रगत निकालिदिन्छ,
They can shed the blood with preaching or piercing with knife.
एउटा बुलेटले हिर्काएर उसको रगत निकालिदिन्छ।
With shooting one blade, they spoil the blood.
अनि त्यो मान्छे जो रगतमा जीवन छ,
There is a life in this blood,
त्यो रगत दिएपछि मान्छे मर्छ।
and after shedding it, the man died.
तर परमेश्वर वचनले भन्छ दिन आउँदैछ अरे, परमेश्वरले रगतको खोजी गर्छ अरे।
But the word of God says, and the days is coming, and the God is searching the blood.
भजन सङ्ग्रह किताब 9 अध्याय, भजन सङ्ग्रह किताब 9 अध्याय,
The book of Psalm, chapter 9. The book of Psalm 9, chapter 9,
भजन सङ्ग्रह किताब 9 अध्यायको 12 पदलाई पढिदिनुहोस् त।
and verse 12.
भजन सङ्ग्रह 9:12।
The chapter.
किनभने रगतको खोजतलास गर्नुहुँदा उहाँले उनीहरूको सम्झना गर्नुहुनेछ, उहाँ नम्रहरूको पुकार बिर्सनु हुने छैन।
When he maketh inquisition of blood, he remembereth them, he forgetteth not the cry of the humble.
9:12।
And verse,
किनभने रगतको खोज तलास गर्नुहुँदा उहाँले उनीहरूको सम्झना गर्नुहुनेछ।
when he maketh the inquisition for blood, he remembereth them.
यसकारण याद गर्नुहोस्, यो पृथ्वी तलमा धेरै मान्छेको रगत बगेको छ।
So, beloved, remember, the very much blood is shed in this earth.
उनीहरू यस प्रकारले, उनीहरू एकदमै यस प्रकारले के भएको छ, उनीहरू नम्रले पुकार गरेर मरेको छ त्यति बेला।
And sorry, brother.
यो कसैले मार्दैछ तर उनीहरू दीन भएर उनलाई पुकारेको छ, त्यो परमेश्वरले जान्दछ।
And they were killed by someone, and they are asking the God, or they are begging, yeah.
Begging them not to do like that. अब परमेश्वरले त्यो सबै याद गरेको छ।
And God has remembered all these things.
अनि याद गर्नुहोस्, पृथ्वी तलमा परमेश्वर मान्छेको रूप लिएर आउँदा उसको पनि रगत बगेको छ।
And so you have to remember. And when the God came in form of man, he shed his blood also here.
यो रगतको एक दिन खोजी गर्नुहुन्छ।
And he is searching for this blood also.
जस कसैमा यो रगतको छाप लागेको छ
In whom there is the stamp of this blood,
परमेश्वरले उनीहरूलाई छुटकारा दिन्छ।
And God delivered them.
तर जसकोमा छुटका त्यो छाप छैन
And in whom the stamp of this is not,
त्यो दोषी ठहरिनेछ, त्यो दोषी ठहरिनेछ।
and he will be guilty.
यो कुराले हामीलाई पासोभरको कुरा याद दिलाउँछ, निस्तार चाडको याद दिलाउँछ।
This will make us to remember the Passover.
किनकि उहाँले भन्नुभएको छ, जब म रगतलाई देख्छु म तरेर जान्छु।
He has said that when I see the blood, I will pass over it.
यस प्रकारले आज तपाईँ र म
So in these days, we are,
यो अमूल्य रगतको छाप हाम्रोमा छ भने
there is the stamp of this precious blood in our heart.
दोस्रो मृत्युको के अधिकार छैन हामीमाथि।
There is no power of second death in us.
त्यसकारण परमेश्वरको दृष्टिमा
So in the sight of God, the man is precious,
मान्छे अमूल्य छ, उसको आत्मा अमूल्य छ, उसको रगत अमूल्य छ, उसको मृत्यु पनि अमूल्य छ।
and his spirit is precious, and his blood is precious, and his death is also precious.
यतिसम्म परमेश्वर वचनले बताउँछ,
And the Word of God has said,
तपाईँ र मेरो केशधरि पनि उसको दृष्टिमा अमूल्य छ अरे।
and our single hair is also precious in his sight.
Matthew किताब 10 अध्याय,
The book of Matthew, chapter 10,
Matthew किताब 10 अध्यायको 30 पदलाई हामी पढ्छौँ।
verse 10, 30.
तर तिमीहरूका शिरका केशधरि सबै गन्ती गरिएका छन्।
But the every hair of your head are all numbered.
कस्तो अचम्मको कुरा प्रिय हो कि हामीले कसै हाम्रो प्रिय स्वास्नीको केसको गन्ती गरेका छौँ र
What a wonderful thing is this, beloved. We haven't counted the hair of our beloved wives also, wife also.
आफ्नो लोग्नेको काउन्ट गरेका छौँ र,
And the wife hasn't counted or numbered the hair of his or her husband, but God.
तर परमेश्वरले हाम्रो केसको हिसाब राखेको छ।
But God has account of our hair also.
त्यसको भने हामी कति परमेश्वर दृष्टिमा अनमूल्यका छौँ हेर्नु त।
So how precious we are in His sight.
हाम्रो आत्मा अनमोल छ, हाम्रो रगत अनमोल छ, हाम्रो केस अनमोल छ, हाम्रो मृत्यु पनि अनमोल छ।
Our spirit is precious, our blood is precious, our hair is precious, our death is also precious.
के तपाईँले भन्नु सक्नुहुन्छ यो बहिनीले जस्तै मैले मेरो सेवा पुरा गरेँ, अब मलाई प्रभु लिन आउनुभएको छ, अब म जान्छु।
Can you say this? Like this sister, I have finished my ministry and God is coming to receive me. Now I am going.
भाइले सधैँ यसो मालिस गरिदिनुहुन्थ्यो अरे,
He
मालिस गरिदिनु, अनि शिरमा पनि यसो हात राखिदिनुहुन्थ्यो अरे।
spread his hand over her like this, and over her head also he tried to keep his hand.
तर त्यो क्षणमा चाहिँ भन्नुभयो अरे, मेरो शिरमाथि हात नराख्नुहोस्, प्रभु आइसक्नु भएको छ, प्रभुले मलाई लानुहुन्छ।
But at that time she told, please don't touch my head. God is coming. God is taking me.
अनि भाइले हात राखेन भन्छ।
And he didn't put his hand on her.
कस्तो निश्चित जीवन यो यहाँ। यसकारण यहाँनिर हामी देख्छौँ परमेश्वर वचनले भन्छ, जसलाई हामीले विश्वास गरेका छौँ हामी जान्दछौँ, जे कुरा उसको हातमा सुम्पेको छौँ उसले पक्का रक्षा गर्नुहुन्छ भनिकन मलाई विश्वास छ भनेर यहाँ प्रभु वचनले बताउँदैछ।
That's why here the word of God says, whom I have believed.
आउनुहोस् डायरीकन, यो तपाईँको तिमोथी किताबमा हुनुपर्छ। दोस्रो Timothy एक अध्याय एक अध्यायको 12 पद हो।
Book of 2 Timothy, chapter 1,
ल, दोस्रो तिमोथी एक अध्यायको 12। यही कारणले म पनि दुःख भोग्दछु, तरै पनि लजाएको छुइनँ, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु। त्यस दिनसम्मको निम्ति जुन कुरा मैले उहाँलाई सुम्पेको छु त्यसको सुरक्षा गर्न उहाँ सामर्थ्य हुनुहुन्छ भनी मलाई निश्चयता छ। कस्तो राम्रो कुरा।
verse 12. For the wicked cause, which cause I also suffer these things, nevertheless I am not ashamed, for I know whom I have believed, and am persuaded that he is able to keep that which I have committed unto him against that day.
त्यस दिनसम्मको लागि जुन कुरा मैले उहाँलाई सुम्पेको छु त्यसको मैले मेरो आत्मा सुम्पेको छु,
For this day, and which we have submitted to him. It means we have submitted our spirit,
त्यसको रक्षा गर्न
and to keep it safe,
उहाँ सामर्थ्य हुनुहुन्छ भन्ने मलाई निश्चयता छ।
he is mighty and powerful, and she has the assurance.
कस्तो निश्चयताको कुरा गर्नुभयो बहिनीले,
What a assured thing she told.
कति ढुक्कै, त्यो मृत्युसँग डराएकै छैन, उसले मृत्युलाई देखेको छैन, तर उसले प्रभुलाई देखिरहेको छ।
What a assured. She is not afraid of that death. She hasn't seen the death. She saw the God.
अनि परमेश्वरले कस्तो उसको आँखामा त्यो परिवार पनि ल्याइदिनु भयो।
And how wonderfully God brought those pigeons in her sight.
त्यो परिवारले बाइबलमा पवित्र आत्माको नक्सा देखाएको छ।
That pigeon represent Holy Spirit in Bible.
हामी स्वर्गदूतको पनि हामी एउटै हामी उयो गर्न सक्दछौँ, विचार गर्न सक्दछौँ।
And we can think about angel.
उसलाई सोध्यो भने यो परेवा सेतो छ कि कालो छ?
And they asked her whether the pigeon were black or white.
बहिनीले एकदम स्पष्टसँग भनेको सुन्न सकिन्छ।
And assuredly and with confidence she told that those were white.
कालो होइन, सेतो छ।
Not black but white.
कति राम्रो लक्षण,
What a good thing is this.
यो कति राम्रो कुरा प्रभुले देखाउनु भयो।
God has shown her in this way this great things.
यसकारण यहाँ परमेश्वर वचनले भन्छ,
So the word of God says,
जसले प्रभुलाई पाएको छ अरे एकदम ढुक्कको हुन्छ अरे,
who has received the God with, he has the
एकदम कन्फिडेन्ट।
confident.
यहाँनिर कुनै किताबमा हामी यो कुराहरू पढ्छौँ।
We can find this in the book of Corinthians,
दोस्रो कोरिन्थी 5 अध्यायको 6 पद, दोस्रो कोरिन्थी 5 अध्यायको 6 पद।
2 Corinthians 5 and 6.
यसकारण यो कुरा जानेर हामी सधैँ ढुक्क छौँ, जबसम्म शरीरमा हुन्छौँ तबसम्म हामी प्रभुदेखि टाढा हुन्छौँ।
Therefore you are always confident, knowing that whilst we are at home in the body, we are absent from the Lord.
फेरि 7 पद, किनकि हामी रूप देखेर होइन तर विश्वासद्वारा हिँड्छौँ।
And verse 7.
हामी ढुक्क छौँ, शरीरबाट अलग भएर बरु प्रभुसित रहनु इच्छा गर्छौँ।
And verse 7 and 8, for we walk by faith, not by sight. We are confident, I say, and willing rather to be absent from the body and to be present with the Lord.
कस्तो यो अचम्मको कुरा, उसलाई कति डर पनि थिएन,
What a wonderful thing is this. She has no fear. She had no fear.
किनकि परमेश्वर वचनले भन्छ
And the word of God says,
जब हामी प्रभुलाई विश्वास गर्छौँ हामी मृत्युदेखि सरेर जीवनमा सर्छौँ।
when we believe the Lord, we transfer from life, we transform from death to life.
प्रभु यीशु मसीहलाई पाउनु भन्ने कुरा कति ठुलो कुरा,
And receiving the God, what a great thing is this.
मुक्ति पाउनु भन्ने कति ठुलो कुरा, यो प्रभुको रगतले आफ्नो पापलाई धोइ माग्नु भन्ने कुरा कति ठुलो कुरा।
And receiving the salvation is a great thing. And washing away the sin with the blood of God is a great thing.
हामी मृत्युदेखि जीवनमा सरिसकेको हुन्छ अनि उसलाई दण्डको आज्ञा छैन एकदम।
And transferring from the death to life. And there is no condemnation of death, punishment.
यूहन्ना किताब 5 अध्याय,
The book of John, chapter 5.
यूहन्ना किताब 5 अध्याय, यूहन्ना किताब 5 अध्यायको हामी पढ्दैछौँ यहाँनिर 5 अध्यायको 24 पद।
Book of John, chapter 5 and verse 24.
साँचो साँचो म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ र उसलाई पठाउने माथि विश्वास गर्छ उसँग अनन्त जीवन छ, न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
Verily, verily, I say unto you, he that heareth my word and believeth on him that sent me hath everlasting life, and shall not come into condemnation, but is passed from death unto life.
कति राम्रो कुरा।
What a great, great thing is this.
केबाट सरिसकेको हुन्छ अरे? मृत्युबाट जीवनमा सरेको हुन्छ।
Transfer from, pass from death to life.
यसै कारण यहाँ परमेश्वर वचनले बताउँछ यो धर्मी मान्छेलाई मृत्युको डर हुँदैन अरे।
So the word of God says, there is no fear of death to righteous.
जो कोही अहिलेसम्म मृत्युसँग डराइरहेको छ
Those who are fearing with death till now,
त्यसो भने तपाईँको उद्धार भएको छैन।
so you haven't got the salvation.
तर तपाईँले उद्धार पाउनुभएको छ भने, पक्का प्रभुको छोरी र छोरा आउनुभएको छ भने
If you have got salvation, if you are confidently are the sons and daughter of God,
तपाईँ मृत्युसँग डराउनु हुने छैन।
you will not be afraid of death.
Hebrew किताब 2 अध्यायको 15 पदमा यो कुरा बताएको छ।
Book of Hebrew 2:15, it says so.
Hebrew किताब 2 अध्यायको 15 पद,
Book of Hebrew 2, chapter 2 and verse 15.
Hebrew किताब 2 अध्यायको 15 पद। Thank you. साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई।
And deliver them who through fear of death were all their lifetime subject to bondage.
कति राम्रो कुरा।
What a beautiful thing is this.
प्रभु यीशु मसीहले आज हाम्रो लागि मृत्युको स्वाद चाखिदिनु भयो।
The God, Lord God Jesus Christ has tested the death for us.
उहाँले मृत्युको स्वाद चाखिदिएको कारणले हामीलाई चाख्नु पर्दैन।
He has tested the death, test of death, so we haven't to test.
घरमा हामी तरकारीहरू पकाउँछौँ नि होइन,
When we cook our curry and vegetable,
एकैजनाले पकाएर उसैले चाख्छ।
and by cooking it with a cook, and he tastes it,
अनि एकदमै नरम भयो कि नुन ठिक लाग्यो कि लागेन, गल्यो कि गलेन चाख्छ।
and whether it is in good condition, whether it is sufficient salt,
सबले चाख्नु पर्दैन।
and That cook should taste that, and not for all.
सबैले चाख्नु पर्दैन, एकैजनाले गर्छ।
Only one will taste that.
त्यस्तै प्रकारले परमेश्वर मान्छेको रूप लिएर आउँदाखेरि मृत्युको स्वादलाई हाम्रो लागि चाखिदिनु भयो।
Likewise, the God, he became the man and he tasted the taste of death instead of us.
अब हामीले चाख्नु पर्दैन।
And we should not taste that now.
यस कारण यो बहिनीले मृत्युसँग केही डरै थिएन,
So she had no fear of death.
एकदम निश्चित थियो,
She was very confident.
प्रभु आउनुहुन्छ, मलाई लान्छ, मलाई यो रोगले स्वर्ग जानुको लागि बाधा पुर्याउँदैन।
God is there and he will take me. And this disease will not be stopped, it will not stop me to go into heaven.
यसकारण उसलाई निश्चयता थियो।
She had that confidence.
Hebrew किताब 2 अध्यायको हामी 9 पदलाई पढ्छौँ।
The book of Hebrew, chapter 2, and we are going to read verse 9.
तर हामी येशूलाई जो स्वर्गदूतद्वारा केही कम बनाइनु भएको थियो, मृत्युको दुःखले गर्दा र आदरको मुकुट पहिरन देख्छौँ। यसरी उहाँले परमेश्वर अनुग्रहद्वारा प्रत्येक मानिसको निम्ति मृत्युको स्वाद चाख्नुभयो।
But we see Jesus, who was made a little lower than the angels for the suffering of death, crowned with glory and honor, that he by the grace of God should taste death for every man.
यसकारण अब धर्मी जनहरूको मृत्युमा आशा हुन्छ भनेर अघि हामीले पढ्यौँ।
Therefore, we have already read that there is hope in the death of righteous.
यसकारण एउटा प्रभुको दासले भन्छ,
So, one of the Lord's servant had told,
जिउनु ख्रीष्ट हो, मर्नु मेरो लागि लाभ हो।
to live is Christ and to death is Christ.
प्रभु दास पावलले त्यसरी भन्नुहुन्छ।
The Paul the apostle has told this.
फिलिपी किताब 1 अध्याय 21 पद, फिलिपी किताब 1 अध्यायको 21 पद सबजना मिलेर पढौँ।
Book of Philippians chapter 1 and verse 21. And we'll read together.
किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ, मर्नु चाहिँ लाभ हो।
For me to live is Christ and to die is gain.
कति राम्रो कुरा।
What a wonderful thing is this.
यसकारण प्रभुका जनहरूको लागि
So for the people of God,
मृत्यु कुनै नोक्सान होइन,
there is no harm and loss in the death.
के लस होइन,
There is no loss.
यो त एकदम लाभ उठाउनु, फाइदा उठाउनु छ।
It is a gain.
किन?
Why?
यो शरीरबाट बिदा भएर प्रभुको साथमा बस्नु हो।
Then leaving this body, we are going to sit with God.
यसकारण आफ्नो लोग्नेसँग यति साल उहाँ रहनुभयो,
She remained with his husband till now, and the time came,
अनि समय आयो अब आफ्नो लोग्नेलाई छोडेर आफ्नो परमेश्वरकहाँ जानुको लागि।
and leaving him here, she had gone to her own God.
यसकारण उसलाई छोराले पनि भने,
That's why her sons told her,
छोराले पनि भने, बाबु अब आमालाई नरोक्नु, ऊ आमा प्रभुसित बात गरिरहनु भएको छ, अनि उनीहरू प्रभुकहाँ जान दिनुहोस्।
Father, don't stop her to go. She has talked with God. Let her go to her dear God.
अनि जसरी उहाँहरूले पनि अनुमति दिए,
And is they allowed?
अनि आज प्रभुको छोरी प्रभुको साथमा छ।
So she is with her God.
यसकारण प्रभुलाई पाएर मर्नु चाहिँ श्राप होइन,
So it is not cause to die with God.
यो आशिष हो।
It is blessing.
यहाँ भन्छ प्रकाशित वाक्य किताब, प्रकाशित वाक्य किताब, प्रकाशित वाक्य किताब 14 अध्यायको 13 पद, प्रकाशित वाक्य 14 अध्याय
Book of Revelation, chapter 14 and verse 13.
14 अध्यायको 13।
14 and 13.
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन्, आशिषित हुन् जो अबदेखि सो प्रभुमा मर्छन्। आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्।
And I heard a voice from heaven saying unto me, Write, blessed are the dead which die in the Lord from henceforth. Yea, saith the Spirit, that they may rest from their labors, and their works do follow them.
कति आशिषित रहेछ।
What a blessed thing is this?
किन आशिषित?
Why it is blessed?
उनीहरूले आफ्नो परिश्रमबाट विश्राम पाउँछन् अरे।
They have got rest from their labors.
जस्तो यो बहिनीले भाइसँग मिलिकन कति मेहनत परिश्रम गर्नुभयो,
As she has done so many labor with his husband.
कति प्रार्थनामा सहायता पुर्याइरहनु भयो, सङ्गतिमा लागिरहनु भयो।
In prayers, she helped him. In fellowship, she could be.
प्रभुको घर बनाउनको लागि कसरी आफ्नो लोग्नेलाई अनुमति दिएर त्यो लागि परिरहनको लागि सहायता गर्नुभयो।
And to construct and build the house of God also, she supported him.
अनि उसको इच्छा थियो अरे, चाँडै नै सबैजना मेलमिलाप भयो भने कति राम्रो भन्ने थियो।
And she had the will also. And she had that will, that means there is
कस्तो एउटा इच्छा, कति राम्रो इच्छा।
togetherness. What a great will.
यहाँनिर भन्दैछ परमेश्वरले के भन्दैछ, अब तिनीहरूको कामले पछ्याउँछ अरे,
What is saying in the word of God? And their work follow them.
जे राम्रो काम गरेको छ
That what good works they have done, And it will be manifested.
देखा पर्छ अरे। यस्तो मान्छेहरू जो प्रभुले उठाउनुहुन्छ,
And such a person God will take
आउनेवाला विपत्तिदेखि परमेश्वरले जोगाउनुहुन्छ अरे।
and to save from coming troubles.
यशैया किताब
Book of Isaiah,
हामी आउँछौँ डाइरेक्ट। यशैया किताब 57 अध्याय,
chapter 57,
Isaiah chapter 57, यशैया 57 अध्याय 1 र 2 पद।
Isaiah chapter 57 and verse 1 and 2.
धर्मीजन नाश हुँदैछ, तर कसैले कुरा हृदयमा राख्दैन। दयालु मानिसहरू लगिँदैछ, तर धर्मी जनता आउन लागेको विपत्तिको समयबाट लगिएको भनी कसैले विचारै गर्दैन।
The righteous perisheth, and no man layeth it to heart, and merciful men are taken away, no considering that the righteous is taken away from the evil to come. He shall enter into peace, they shall rest in their beds, and so each one walking in his uprightness.
धर्मी जन नाश हुँदैछ अरे,
The righteous is perishing.
त्यो कसैले हृदयमा राख्दैन अरे।
No one is considering in his heart.
दयालु मान्छे लगिँदैछ अरे।
And that means merciful man is taking away.
किन लगेको?
Why?
आउनेवाला विपत्तिदेखि उनीहरूलाई बचाउनको लागि।
And to keep same from the coming troubles and evil.
कस्तो कस्तो महामारी आइरहेको होला थाहा छैन हामीलाई, तर प्रभुले उसलाई त्यसको अगाडि लानुभयो।
What pestilences and other things are coming. We are not knowing that, and God is taking.
अहिले संसारमा कहाँ कहाँ लडाइँ नभएको ठाउँ कुन छ र?
And where is peace in this world nowadays?
लडाइँ इत्यादि भइरहेको छ।
And there is war and other things.
अनि कस्तो कस्तो प्रकारको हामीले सामना गर्नु पर्ला हामीलाई थाहा छैन।
And we have to face what type of trouble we don't know.
तर प्रभुले त्यो आउनुभन्दा अगाडि बहिनी सलोमीलाई प्रभुले आफ्नो राज्यमा स्मरण गर्नुभयो,
Before that, God has taken her into his kingdom,
जहाँ उहाँको आँखाबाट आँसु पुछिदिनु भयो।
where he will wipe away her tears from her eyes.
अनि प्रभुले भन्नुभयो, अब यहाँनिर कुनै रोग लाग्दैन, या कुनै शोक छैन, या कुनै चिन्ता छैन, यहाँ मृत्यु नै छैन, यहाँ त जीवन मात्रै छ।
And God says, here is no diseases, and here is no sorrow, here is no any trouble, here is no death, here is only the life.
अनि प्रभु त्यो राज्यमा प्रवेश गरिसकेको छ।
And she has entered in that kingdom.
यो भन्छ यस्तोहरू शान्तिभित्र प्रसन्न रे।
And it is said they will enter into the peace.
दुई के अरे 57 को 2 पद, ऊ शान्तिभित्र प्रवेश गर्नेछ, आफ्नो ओछ्यानहरूमा विश्राम लिनेछ, आफ्नो सिधा चालमा हिँड्ने हरेक जन। कस्तो राम्रो कुरा,
He shall enter into peace, they shall rest in the bed, and so each one walking in his uprightness. What a blessed thing is this.
कति आशिषित यी मृत्यु हो।
What a blessed death is this.
जब यस्तो कुराहरू हामी सुन्छौँ, हाम्रो हृदयमा यस्तो इच्छा जागृत हुन्छ,
And when we hear such things, and such type of will bubbling over in our heart,
प्रभु मेरो मृत्यु पनि धर्मात्माको जस्तै होस् है,
Lord, let me die the death of righteousness.
उसको जस्तो अन्त भयो,
Let my end be like this.
जसरी आफ्नो लोग्नेलाई सम्झाइराखेर जानुभयो
She suggested her husband,
अनि एकदम निश्चयतासँग भन्नु सक्यो कि मैले मेरो दौड पुरा गरेँ,
and with confidence she said that I have finished my course, I finished my ministry.
मेरो काम सिध्याएको छु। कति राम्रो कुरा।
What a good thing is this.
यसकारण प्रियो, यो कति यो आशिषित कुरा हो।
So the beloved, it is very blessed things.
यसकारण छोराहरू जो परदेशमा हुनुहुन्छ,
That's why the sons which are in foreign country, you have to remember this thing.
यो कुरालाई याद गर्नुहोला। तपाईँको आमाको मृत्यु चाहिँ ब्लेसेड मृत्यु हो। त्यो
And the death of your mother is blessed death.
परमेश्वर दृष्टिमा यो अनमोल छ।
It is very precious in his sight.
उसको आत्मा अनमोल,
Her soul is and spirit is precious, blood precious, and death is also precious.
उसको रगत Anmol, अनि उसको मृत्यु अनमोल, उसको केस अनमोल।
Here also precious.
अनि प्रभुको दृष्टिमा उहाँले जे पनि गर्नुभयो, यी सब कुराहरू अनमोल हुन्।
Whatever she has done in the sight of Lord, all these things are precious.
अनि परमेश्वरले यसको हिसाब राख्नुभएको छ।
And God has account of all these things.
यसै कारण आज यस्तो समयमा हामीहरू यसरी भेला हुन पायौँ।
So in this time, and we have that opportunity to be gathered here.
अनि आज उसको यो फ्युनरलको सेलिब्रेसनमा हामी भेला भएका छौँ।
In this celebration of our funeral, we are gathering here.
यसकारण हामी के अरे आशा नहुने जस्तो हामी विलाप गर्दैनौँ,
So we are not going to weep like those who have no hope.
तर हाम्रो आशा छ।
But we have the hope.
जसरी प्रभु येशू मसीह मुर्दादेखि बौरी उठ्नुभयो,
Is the Lord risen from the dead?
अब फेरि आउनुहुँदैछ।
And He is coming again.
हामीभन्दा पहिला प्रभुमा सुतेकाहरू
Those who are slept in Lord before us,
उनीहरूलाई प्रभुले साथमा लिएर आउनुहुन्छ।
and God will come with them.
अनि हामी जो जीवित छौँ, हामी यस प्रकारले प्रभुको आगमनको आशामा बसिरहेका छौँ।
And which we are living, and which we are in the hope of His returning.
उनीहरू पहिले बिउतिने छन् मरेकाहरू,
Those who are dead in Christ, they will risen from first,
अनि हामी पनि परिवर्तन हुनेछौँ।
and will be also transformed,
अनि हामी उहाँको साथमा सदैव एकसाथ रहनेछौँ।
and will be with Him forever,
अनि हामी उहाँलाई आम्ने सामने देख्नेछौँ।
and will see Him face to face.
यो कस्तो धन्यको यो आशा छ।
What a blissful hope is this.
यसकारण प्रभुको लोकहरूको मृत्युमा त्यहाँ आशा छ।
So there is hope in the death of God's people.
यी शब्दहरू बोलेर एक दोस्रोलाई सान्त्वना दियो भनेको छ।
And by telling these things, give consolation, the things is written here.
त्यसकारण भाइले पनि यो कुरा सुनेर सान्त्वना लिनुहोस्।
So brother, by listening this, you have to be,
यो एउटा प्रोफाउन्ड लस हो, ठुलो हानि हो, तर प्रभुले तपाईँलाई आशिष दिएका हुन्।
it's a great loss, but God will bless you.
थिसलोनिकी किताब एउटा पद पढेर हामी अब टुङ्ग्याउँछौँ।
Book of Thessalonians,
पहिला थिसलोनिकी किताब 4 अध्याय हामी पढ्ने रहेछौँ।
First Thessalonians chapter 4. We are going to read
4 अध्याय हामी पढ्नेछौँ, 4 अध्यायको 16 पद अनि 17, 16 17 पद।
13. We are going to read the verse 16 and 17.
किनकि प्रभु आफ्नो ठुलो शब्द प्रधान स्वर्गदूतको आवाजमा परमेश्वरको तुरहीको साथ स्वर्गबाट आउनुहुनेछ। ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्, त्यसपछि हामी जीवित रहेकाहरू प्रभुलाई आकाशमा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ। यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
For the Lord himself shall descend from heaven with a shout, with the voice of the archangel, with the trump of God, and the dead in Christ shall rise first. Then we which are alive and remain shall be caught up together with them in the clouds to meet the Lord in the air, and go, so shall we ever be with the Lord.
18 पद, यी कुरा वचनहरू एकअर्कालाई सान्त्वना देऊ।
Wherefore comfort one another with these words.
त्यसकारण यी वचनहरूले हाम्रा छोराहरूलाई सान्त्वना दिएका हुन्।
So with this word, God may give comfort to his son.
अनि आमाले जो साक्षी राखेर संसारबाट बिदा हुनुभयो,
And what testimony she has kept in the world and she departed.
यो चाहिँ तपाईँहरूको जीवनको लागि लेगेसी होस्।
It is the example for your life.
प्रभुले शोकित परिवारलाई शान्ति सान्त्वना दिएका हुन्,
May God comfort the family and to the church too.
अनि मण्डलीलाई पनि। हे येशू तिम्रो यो
मेरा निम्ति अति अनमोल छ तिम्रो करुणा प्रति सदा सर्वदा बनिरहनेछ। Thank you, uncle. हे ईश्वर तिम्रो यो विचार।
हामी वचनको रक्षाको लागि प्रार्थना गर्नेछौँ। हाम्रो तिमोथी दाजु आउनुभएको छ, सानो वचनको रक्षा प्रार्थना।